बिस्मिल्लाहिर्रहमानिर्रहीम, अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। हामी कुरा गर्न लागेका छौँ प्रसिद्ध सहाबी अबू बक्र रजियल्लाहु ताला अन्हुको छोरा अब्दुर्रहमान रजियल्लाहु अन्हुको श्रेष्ठता बारे। अब्दुर्रहमान इब्ने अबी बक्र रजियल्लाहु ताला अन्हु, अब्दुर्रहमान इब्ने अबी बक्र रजियल्लाहु ताला अन्हु, उहाँ अबू बक्र रजियल्लाहु ताला अन्हु जुन इस्लामको नबी सल्लल्लाहु अलैहि वसल्लम पछि इस्लामको सबैभन्दा पहिलो लिडर, पहिलो खलिफा हुनुहुन्थ्यो, उहाँको छोरा र ठुलो छोरा, जेठो छोरा अब्दुर्रहमान रजियल्लाहु अन्हु हुन्। र उहाँको बहिनी आयशा रजियल्लाहु ताला अन्हा जुन नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रिय श्रीमती हुनुहुन्थ्यो, उहाँको बहिनी हुन्। अर्थात् आयशा रजियल्लाहु ताला अन्हाको भाइ अब्दुर्रहमान बिन अबी बक्र रजियल्लाहु ताला अन्हु हुनुहुन्छ। यहाँको नाम अब्दुर्रहमान इब्ने अबी बक्र रजियल्लाहु अन्हु, यहाँको वास्तविक नाम इस्लाम पूर्व अर्थात् इस्लाममा आउनुभन्दा पहिले उहाँको नाम चाहिँ अब्दुल काबा थियो। अब्दुल काबा एउटा शिर्किया नाम हो, अर्थात् यसले चाहिँ शिर्कको बोध हुन्छ कि काबाको भक्त, र यो नाम इस्लाममा राख्न मिल्दैन। त्यसैले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँको नाम इस्लाममा आएपछि परिवर्तन गरेर यहाँको नाम अब्दुर्रहमान राख्नुभयो। यो अब्दुर्रहमान इब्ने अबी बक्र रजियल्लाहु ताला अन्हु कुरैशका पुरुषहरूमध्ये एउटा महान पुरुष हुनुहुन्थ्यो, बहादुर पुरुष हुनुहुन्थ्यो, हिम्मती हुनुहुन्थ्यो। र यसै प्रकार उहाँ चाहिँ तीर चलाउने धेरै उहाँलाई तीर चलाउनमा चाहिँ उहाँ अति चाहिँ गतिलो हुनुहुन्थ्यो र एउटा कवि पनि हुनुहुन्थ्यो, अरबी भाषाको कवि, अरबको चाहिँ एउटा प्रसिद्ध कवि अर्थात् साहित्यकार पनि भन्न सकिन्छ उहाँ हुनुहुन्थ्यो। र आफ्नो युगमा अरब महाद्वीपमा एउटा पुरै अरब महाद्वीपको एउटा उत्तम घोडसवार हुनुहुन्थ्यो भन्नाले यहाँमा धेरै गुणहरू थिए। तर उहाँले चाहिँ इस्लाम स्वीकार गर्नमा ढिलाइ गर्नुभएको थियो, यहाँसम्म कि उहाँले सुलहे हुदैबिया, जुन हुदैबिया भन्ने सन्धि सन् हिजरी सम्बत 6 हिजरी सम्बतमा भएको थियो, त्यसपछि उहाँले चाहिँ इस्लाम स्वीकार गर्नुभएको थियो। र हाफिज जहबीले चाहिँ सियर आलामुन नुबलामा उहाँको निधनको विषयमा भन्नुभएको छ र भन्नुभएको छ कि वास्तविकमा उहाँको निधन 55 हिजरी सम्बत पछि भएको हो। 55 हिजरी सम्बत पछि उहाँको निधन भएको थियो, किनकि सही मुस्लिमको एउटा जुन हदिस छ कि उहाँ चाहिँ साद बिन अबी वक्कास रजियल्लाहु ताला अन्हुको अन्त्येष्टिमा अर्थात् जनाजामा सहभागी हुनुभएको थियो, जसले यो स्पष्ट हुन्छ कि उहाँको निधन 55 हिजरी, कतिपयले चाहिँ 53 हिजरी सम्बत पनि भनेका छन्, तर सियर आलामुन नुबलामा हाफिज जहबी रहमहुल्लाहले 55 हिजरी सम्बतको हाराहारीमा भएको थियो भनेर बोध गर्नुभएको छ। र यसै सही मुस्लिममा आएको हदिसले कि उहाँ चाहिँ साद बिन अबी वक्कास रजियल्लाहु ताला अन्हुको अन्त्येष्टिमा सहभागी हुनुहुन्थ्यो अनि उहाँलाई मक्कामै उहाँलाई दफन पनि गरिएको हो। यहाँ हुन् अब्दुर्रहमान इब्ने अबी बक्र रजियल्लाहु ताला अन्हु।